नमस्कार, अफ the बिटमा स्वागत छ। म चिरञ्जीवी शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर र जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, सामाजिक खबरदारी, राष्ट्रियताका पक्षमा जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। ठेक्का दिनेले दिए, लिनेले लिए, महिना दिन नपुग्दै सबै भत्किए। र ट्रान्सफर्मरको खतरा मौन छ महानगर, यात्रुलाई शास्ति हिडडुल गर्नै डर। सडक बनाएर ठेकेदार घर पुग्दा सम्ममा त सडक नै ध्वस्त। कस्तो बनेछ त सडक? काम जति सबै यस्तै, तर पनि समृद्धि ल्याउँछौँ भन्न छोड्दैन त सरकार। कहिले बनाउँदा बनाउँदै भत्किने, कहिले बनिसक्ने बित्तिकै भत्किने। महोत्तरीको जलेश्वरमा चलिरहेकै यस्तै छ। यो भन्दा बढी लापरवाही अरू के होला र? जनताको कर कागज झैँ नै लागेको हो त स्थानीय तहलाई।
हाम्रा मुलुकका ठेकेदारहरूलाई पनि केले पो सम्मान गर्ने हो खोइ? अबिर मात्र लगाएर, दोसल्ला ओढाएर अनि नगरै परिक्रमा गराएर सम्मान गर्दा पनि पुग्दैन होला। ख्याल राम्रो काम गर्दैनन्। उनीहरूको काम देख्दा त लाग्छ समृद्धि कुन टाढाको कुरो हो र। यस्तै ठेकेदारहरू भएर होला सरकारले पनि समृद्धि समृद्धि मात्र भनिरहेको। ठेकेदारलाई मात्र कहाँ हो र, सरकारलाई त झन् ठुलै सम्मान गर्नुपर्ने पो देखिन्छ त। आखिर ठेक्का दिने त सरकार नै त हो नि। काम जस्तो सुकै गरून् ठेकेदारले, ठेक्का दियो सरकारको कामै सकियो, बाँकी काम ठेकेदारको। अब ठेकेदारको काम कस्तो हुन्छ त्यो त हजार जिब्रो भएको शेषनागले पनि वर्णन गर्न सक्दैन होला। धेरै पो प्रशंसा गर्यो त ठेकेदारको भन्ने सोच्नु भएको होला। यस्तो काम गर्ने ठेकेदारहरूको प्रशंसा नगरे त रिसाउलान् नि फेरि। आउनुहोस् त यो काम हेरौँ। सडक निर्माण गरे ठेकेदारले, स्थानीय पनि खुसी भए सडक बन्यो भनेर। तर सडक बनाएर ठेकेदार घर पुग्न नपाउँदै सडक त ध्वस्त। जनताले तिरेको 96 करोड करको यही हो त सदुपयोग। पहिले जस्तो थियो त्यस्तै खाल्डाखुल्डी अनि धुलो र हिलो। जनताको फेरि पुरपुरोमै हात। ठेकेदार साहब कहाँ हुनुहुन्छ? भत्कियो त सडक। कस्तो राम्रो बनाउनु भएछ है सडक, यसो दर्शन गर्न पाए पनि त हुन्थ्यो नि। स्थानीयहरू अभिनन्दन गर्न चाहन्छन्, तपाईँ त गायब। रोशन जेबी कन्स्ट्रक्सनले बनाएको यो सडक हेर त सरकार, यही बाटो हुँदै आउने हो त समृद्धि। यी ठेकेदारलाई कहिले पुरस्कार दिने त सरकार? अब लागौँ एउटा गेटतर्फ। जलेश्वर जनकपुर सडक खण्डमा निर्माण गर्न लागि गेट सुन्नुभयो भने छक्क पर्नुहुनेछ। ढलान गर्न मात्र के लागेका थिए, गेट त भत्कियो। के चाहिँ प्रयोग गरेछन् त गेट बनाउनका लागि? कागज र तितेपातीको झार होइन भने त नभत्किनु पर्ने हो। बनाइस् भन्दा अँ बनाए भने जस्तो के गरेका होलान्। जनताले तिरेको करलाई त कागज नै पो ठान्दा रहेछन् त। ल बनाउँदा बनाउँदै भत्कियो, तर कुनै दुर्घटना भएको भए जिम्मेवारी कसले लिन्थे होला? जनतालाई सबैतिरबाट घाटै घाटा, उनीहरूको त के जान्थ्यो र? फेरि बजेट पाइहाल्छन् नि मिलिजुली खानलाई। आफूले गरेको त्यस्तो काम देखेर लाज त लाग्नुपर्ने हो, तर के लाज लाग्ला त? सरकार र ठेकेदार अलिकति त जिम्मेवार भइदिनु पर्ने हो नि। जनताले कति दुःख गरी कमाएर कर तिरेका छन्, तर बालुवामा पानी हाले झैँ गर्छन् दुवै। एउटा सडक बनाउँदा पनि यस्तो लापरवाही, एउटा गेट बनाउँदा पनि यस्तो मनोमानी। यस्तै तरिकाले बन्छ देश, यस्तै पाराले आउँछ समृद्धि। स्थानीय सरकार आएको यसैको लागि हो त। तिनै तहका सरकारको काम भएको बजेट मात्र झ्वाम। ठेकेदार साहबलाई त के भनौँ र खोइ, तिमी हाँस भो जनता बस्छन् रोई।
लथालिङ्ग बिजुलीका तार र ट्रान्सफर्मर जनधनका लागि खतरा र सहरको सुन्दरतामा पनि धब्बा।
मुलुकैभरि देख्न पाइन्छन् यस्ता तार र ट्रान्सफर्मर, तर वास्ता कसैलाई छैन। राख्नेले पनि सोच्दैनन् कहाँ राख्नु उचित हुन्छ। सम्बन्धित निकायलाई त के मतलब, जहाँसुकै राखुन्, तर खतरा भने सधैँको। वीरगञ्ज महानगर भने यो लापरवाही हेरेरै बसिरहने हो त सधैँ।
सरकारले महानगरपालिका भनेर घोषणा गरिदिन्छ, तर महानगरपालिका हुनका लागि चाहिने कुनै पनि मापदण्ड पुरा हुँदैन। भौतिक संरचना हेऱ्यो त्यस्तै, अस्तव्यस्तता हेऱ्यो त्यस्तै, हुनुपर्ने सुविधा छैन, तर पनि महानगरपालिका घोषणा मात्र। तीन तहका सरकार छन्, तर कसैलाई वास्ता छैन। महानगरको विकास गर्ने, सुन्दर बनाउने त महानगरकै काम हो नि, तर सबै गफ चुट्नमै व्यस्त। उनीहरूका हावादारी गफमा ताली बजाउनेहरू पनि उस्तै। महानगरहरूमध्येकै एक वीरगञ्ज महानगरको यो दुरावस्था देखेका छैनन् कि क्या हो मेयर साहबले? यस्तो छ अवस्था, तर यो महानगर नै हो। सहर दिनानुदिन कुरूप हुँदैछ, सबैतिर अस्तव्यस्त, तर कसैलाई पनि मतलब छैन। महानगरले लापरवाही नगर है भनेर कसैलाई भन्न पनि सक्दैन र गर्नेले पनि गर्न छाड्दैनन्। हेर्नुहोस् त यी तारहरू जथाभावी टाँगिएका छन्, सहर हेर्नै नहुने बनाइसके। यसरी गुजुल्टिएर बसेका छन् कि मानौ यी तार होइनन्, कुनै चराका गुण हुन्। झुक्किएर कुनै चरा यसभित्र पसिहाल्यो भने पनि त्यसलाई निस्कनै महिना दिन लाग्छ होला। थरी थरीका तार छन् यहाँ, बिजुलीका, इन्टरनेटका, टेलिफोनका र केबलका सबै थरीका तार। होइन, कुनै बेला बनाउनु पर्ने भयो भने बनाउनेले पो कसरी छुट्याउँछन् होला कुन्नी। सरसफाइको अवस्था पनि यस्तो छ, यसरी झिँगा भन्किरहेका छन्, रोगको भण्डार, तैपनि यसलाई महानगर नै भनिदिनु पर्ने। अब यी ट्रान्सफर्मर पनि हेरौँ न, बाटोमा यस्ता ट्रान्सफर्मर राखिएका छन्। गफ चाहिँ ग्रिन सिटी बनाउने भन्ने दिएका छन्। काम यस्तो छ, विभिन्न उद्योग व्यवसाय सञ्चालन गर्नेले मनोमानी ढङ्गले यसरी ट्रान्सफर्मर जडान गरेका छन्। यही सडक भएर दैनिक हजारौंले आवत जावत गर्ने गर्दछन्। बाटोमा हिँड्दा टाउकोमाथि नै पर्छन् यी ट्रान्सफर्मर। कतिपय अवस्थामा त विद्युतको समस्या भएको मुलुक, भोल्टेज कहिले बढी हुन्छ कहिले कम हुन्छ, कुनै पनि बेला पड्किन सक्छन् यी ट्रान्सफर्मर। कुनै दुर्घटना भयो भने जिम्मेवारी कसले लिने? कि त महानगरले जनतालाई यो बाटोबाट हिँडडुल नगर्नु, हामी यो व्यवस्थित गर्न सक्दैनौँ भन्नु पर्यो, कि त यी ट्रान्सफर्मर व्यवस्थित गर्नु पर्यो। होइन भने ग्रिन सिटी बनाउने भन्ने जस्ता गफ त हावादारी नै साबित हुन्छन् नि। महानगर कमसेकम महानगर जस्तै त होस्। कुनै दिन वीरगञ्ज महानगर घुम्न जाउँ न भन्दै कोही पर्यटक आए भने उनीहरूले सुनेको वीरगञ्ज र देख्ने वीरगञ्जमा त आकाश जमिनकै फरक हुन्छ त। यस्ता सानातिना कुरामा त विचार पुर्याओस् न महानगरले। अनि यस्तो लापरवाही गर्नेले पनि यस्तो गर्न तुरुन्तै बन्द गर्नु पर्यो नि त। आफ्नो महानगर त आफै बनाउने हो नि, होइन र?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टोल फ्री नम्बर 9801572727 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।